अहिले तपाईहरू हेर्दै हुनुहुन्छ स्वदेश नेपाल अनलाइन टेलिभिजन। हाम्रो अनलाइन टेलिभिजन हेरिसकेपछि यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
नमस्कार, म गायक अजय नगरकोटी। म काठमाडौँ चुनीखेलमा बस्छु। गीत सङ्गीत मेरो सानैदेखि रुचि हो। एउटा गीतमा सङ्गीत मलाई महेश केवाली दाइले साथ दिनुभएको छ। त्यही स्वार्थीपन एल्बमबाट म आज एउटा गीत गाइदिन्छु, मलाई मनपर्ने एक नम्बरको गीत थियो। उक्त गीत यस प्रकारको रहेको छ, म थोरै गुनगुनाएर सुनाउँछु। तिम्रो आँखामा कहिले आँसु झर्दिन, तिमीलाई कहिले पराई ठान्दिन, भन्थ्यो माया मलाई यही तिमीले, तर छाडी गयो स्वार्थीपनले। तिम्रो आँखामा कहिले आँसु झर्दिन, तिमीलाई कहिले पराई ठान्दिन, भन्थ्यो माया मलाई यही तिमीले, तर छाडी गयो स्वार्थीपनले। उक्त एल्बमको गीत अर्को गीत छ जसमा मलाई मान्डवी त्रिपाठीले साथ दिनुभएको गीत छ। त्यो पनि एउटा गाइदिन्छु म, मनमा बस्ने मायालु। मनमा बस्ने मायालु मनमै बसिदेऊ न, चोखो मन मुटुमा नाम लेखिदेऊ न, मन चोर्ने मायालु हो, मन चोर्ने मायालु, मनमा जादु गर्नेलाई मन मुटु चोर्नेलाई, सुम्पिदिए सारा तन मन हजुरलाई, जुनी जुनी भरिलाई हो, जुनी जुनी भरिलाई। यो स्वार्थीपन एल्बम मैले निकै नै मेहनत र लगनका साथ बजारमा ल्याएको थिएँ, तर आम दर्शकहरूको माझमा चाहिँ पुग्न सकेको छैन। त्यसलाई पुर्याउने एकदमै कोसिस गरिरहेको छु र बिचमा म यताउति सानोतिनो केही कारणले गर्दाखेरि हराएँ पनि र अहिले फेरि एकदम जोस जागरका साथ शब्द अनि सङ्गीतलाई अनि गायनलाई निरन्तर दिन फेरि यहाँसम्म आइसकेको छु। पछिल्लो समयमा शब्द अनि सङ्गीत त्यसै गरी स्वरलाई पनि निकै नै जोस जागरका साथ अगाडि बढिरहेको छु र नयाँ गीतहरू पनि पछिल्लो समयमा धेरै गरिरहेको छु। त्यसै गरी जनश्रोतामाझ अब नयाँ गीतहरू ल्याउने जमर्कोमा छु र केही गीतहरू कम्पोज पनि भइरहेको छ, केही गीतहरू रेकर्डिङ पनि भइरहेको छ र केही गीतहरू रेकर्डिङ सकेको अवस्थामा पनि छु। त्यसैलाई समेटेर अब म कुनै एउटा नयाँ गीत सुनाउन गइरहेको छु, जसमा सेलो गीत छ, माथि माथि लेकमा हिउँ पर्यो। म त्यो सम्पूर्ण जनश्रोताहरूलाई मेरो माथि माथि लेकमा हिउँ पर्यो भन्ने गीत थोरै गाएर सुनाउन चाहन्छु। माथि माथि लेकमा हिउँ पर्यो, कान्छीको मुहार छेउ पर्यो। माथि माथि लेकमा हिउँ पर्यो, कान्छीको मुहार छेउ पर्यो। कान्छी त साह्रै राम्री रहेछौ, यो ज्यानलाई झन् मन पर्यो। कान्छीको मुहार जुनेली रहेछौ, साह्रै नै मन पर्यो।
कान्छीको मुहार जुनेली रहेछौ, साह्रै नै मन पर्यो, मलाई मन पर्यो, साह्रै मन पर्यो, मलाई मन पर्यो, साह्रै मन पर्यो। माथि माथि लेकमा हिउँ पर्यो, कान्छीको मुहार छेउ पर्यो, कान्छी त साह्रै राम्री रहेछौ, यो ज्यानलाई झन् मन पर्यो। कान्छीको मुहार जुनेली रहेछौ, साह्रै नै मन पर्यो, कान्छीको मुहार जुनेली रहेछौ, साह्रै नै मन पर्यो, मलाई मन पर्यो, साह्रै मन पर्यो, मलाई मन पर्यो, साह्रै मन पर्यो। यो गीत रेकर्ड भइसकेको जानकारी गराउँदछु। अनि त्यसै गरी अहिले रेकर्ड भइरहेको र रेकर्ड हुन बाँकी मेरो केही गीतहरू, धेरै गीतहरूमध्ये केही गीतहरू चाहिँ म अर्को दुईवटा जति गीत दर्शक सामु सुनाउन पनि चाहन्छु। आशा छ मन पराइदिनुहुन्छ भन्ने कुरामा म सुनाउन गइरहेको छु अर्को नक्कली मोरी। त्यसै गरी नक्कले नक्कले भन्ने गीत पनि मेरो लगभग तयारीमा भइसकेको छ। त्यसलाई अब भिडियो सिडियो बनाउने कुरा पनि चल्दैछ। तीमध्ये म अब फर्स्टमा नक्कली मोरी भन्ने गाएर सुनाउँछु। हो हो आहा हे हो आहा, नक्कली मोरी छड्के कपाल कोरी, नक्कली मोरी छड्के कपाल कोरी, मिठो बोली बोल्दै मन चोरी लाने, आँखामा गाजल ओठमा लाली, मुस्कुराउँदा परिझन परी, मुस्कुराउँदा परिझन परी, परिझन परी, परिझन परी, परिझन परी, परिझन परी, हो हो आहा हे हा। पौजुको छन छन चुरीको खन खन, बढ्न थाल्यो दिन दिनै धड्कन। पौजुको छन छन चुरीको खन खन, बढ्न थाल्यो दिन दिनै धड्कन। पतुकी कम्मर लचक लचकाउने, थिताहरू सबै पछि पछि लगाउने। पतुकी कम्मर लचक लचकाउने, थिताहरू सबै पछि पछि लगाउने, पछि पछि लगाउने, पछि पछि लगाउने, पछि पछि लगाउने, पछि पछि लगाउने। यो नक्कली मोरी पनि शब्द स्वर सङ्गीत सबै मेरै रहेको छ। अनि त्यसै गरी लास्टमा एउटा नक्कले नक्कले भन्ने थोरै सुनाउन गइरहेको छु। आशा छ गीतहरूलाई मन पराइदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने कुरामा। आदरणीय दर्शक श्रोताहरू, यहाँहरूको सामु मैले आफ्नो केही कुराहरू राख्न पाएँ र आफ्नो मेरो नयाँ गीतहरू जस्तै शब्द सङ्गीत अनि स्वरमा रहेका केही गीतहरू यहाँहरूमाझ मैले सुनाउन पाएको छु। र मेरो गीतहरूलाई मन पराइदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने आशा र विश्वासका साथ आजको यस स्वदेश च्यानलबाट स्वदेश च्यानलका निर्देशक दाजुहरू अनि त्यसै गरी मलाई माया गर्नुहुने सम्पूर्ण यो स्वदेश च्यानलको टिमहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै आजको यो यस एपिसोडबाट म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। म गायक अजय नगरकोटी।